कुटपिट गर्ने समूहका 5 जना विरुद्ध पक्राउ पुर्जी जारी हुँदा अन्यरासोबिका स्थायी कमिटी सदस्य कमलराज जोशीलाई किन उन्मुक्ति दिइयो भन्ने प्रश्न उठेको छ। ठमेलमा प्रहरीमाथि कुटपिट गर्ने अखिल नेता कमलराज जोशीलाई उन्मुक्ति दिएको छ। यही घटनामा संलग्न अन्य 5 जना विरुद्ध पनि पक्राउ पुर्जी जारी गरिएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अन्यरासोबिको स्थायी कमिटी सदस्य रहेका जोशी सहितको समूहले गत बिहिबार ड्युटीमा खटिएका प्रहरीलाई कुटपिट गरेको थियो। घटनामा संलग्न रहेको आरोपमा 5 जना विरुद्ध पक्राउ पुर्जी जारी हुँदा जोशीलाई किन उन्मुक्ति दिइयो भन्ने प्रश्न उठेको छ। मात्रै प्रहरीमाथि आक्रमण गरेको आरोपमा ताप्लेजुङको फुङलिङ नगरपालिका 1 घर भएका 26 वर्षीय दिनेश सिगदेल र डडेलधुराको कन्याधुरा गाउँपालिका 5 का 22 वर्षीय रमेश फुलारा पक्राउ परेका थिए। अमृत साइन्स क्याम्पस अस्कलमा अध्ययनरत दुवैजना नेकपा एमालेको विद्यार्थी संगठनमा आबद्ध छन्। पक्राउ परेका दुवैजना विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अभद्र व्यवहारको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताएका छन्।